राजावादी चलपल सत्ता स्वार्थले तितरबितर भएका गणतन्त्रवादीलाई एकजुट हुने अवसर मिल्यो। सभामुख घिमिरेले पढे प्रहरीको पत्र। सदनमा राप्रा सांसद धमलेश्वर राणा पक्राउ। प्रदर्शन स्थलमै समातिएका दुर्गा प्रसाई कसरी फुत्किए त, अहिले कोहाँ छन्? दर्शक महानुभावहरू कस्तो अवस्थामा रहेका छन् त दुर्गा प्रसाई, यसमा सम्पूर्ण जानकारी। नवराज सुवेदी अझै सुरक्षा निगरानीमा रहेको खुलासा भएको छ। त्रिवी किर्तिपुरमा दलका सङ्गठन बीच कडा प्रतिस्पर्धा रहेको छ। दर्शक बिन कुलमाल मुद्दा राजनीतिक सकियो, अदालतले के गर्ला त, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। प्रधानमन्त्री ओलीले भेटे पत्रकार रजकको परिवारलाई भने दोषीमाथि कडा कारबाही हुन्छ भन्दै यस्तो जानकारी दिएका छन्। संसदको हिउँदी अधिवेशन अन्त्यको तयारी। दर्शक महानुभावहरू, टिकटक प्रतिबन्धबारे ट्रम्पको यस्तो घोषणा, म यो जीवित रहेको रहन्जेल हेर्न चाहन्छु भन्दै यस्तो बताए। संविधान पुनर्लोकन गर्नुपर्छ उपेन्द्र यादवले यस्तो बताएका छन्। काठमाडौँमा सहकारी तथा लघुवित्त पीडितको प्रदर्शन तस्बिरमा देख्न सक्नुहुन्छ। योगेशको आरोप, ज्ञानेन्द्रले केही व्यक्तिलाई माला लगाएर जनताको घर जलाउन पठाए। विश्वप्रकाशले दोहोऱ्याए, कुलमान हटाएर सरकारले गल्ती गर्यो भन्दै यस्तो जानकारी गरेका छन्। राजेन्द्र लिङ्गदेनले भने जनताले चाहे गणतन्त्र जान्छ न दर्शकबिन नहोच्याउनु होला भन्दै यस्तो प्रतिक्रिया दिएका छन्। बैठकमा रविले सुनाए, हिरासतको पीडा मध्यरातमा मेरो ज्यानको खतरा थियो भन्दै निराश हुँदै यस्तो बताएका छन्। सभामुख घिमिरेद्वारा विधेयकहरू प्रमाणित। बागमती प्रदेशमा 2082मा सार्वजनिक बिदा 4 दिन थपियो। तीन कुने घटनाको मुख्य जिम्मेवार ज्ञानेन्द्र भएको निष्कर्ष कारबाहीको कानुनी आधारमा भेटियो। तीन कुने घटनाको निस्थानमा परेका मिडियाको पक्षमा निर्णय लिन सरकारलाई साथ दिने अल्टिमेटम दियो। मिल्न छाडेर एक अर्का विरुद्ध लाग्दै गइरहेपछि नेपाली सङ्घका दुई पक्ष रहेको पनि जानकारी दिएका छन्। प्रधानमन्त्री ओली पहिलो पटक एकीकृत समाजवादीको कार्यालयमा। दर्शक महानुभावहरू, चित्रबहादुरले निर्मल निवास भन्नु पर्नेमा शीतल निवास भनेपछि दर्शकबिन सबै गलल्ल हाँसे। राजावादी समूह आक्रामक हुँदै गएपछि प्रचण्डले बोलाए पदाधिकारी बैठक। भूकम्प पीडित म्यानमारलाई नेपाल सरकारले सहयोग गर्ने। दर्शकबिन राणाको यस्तो भनाई। तीनकुनेमा भएको हिंसात्मक घटना रोक्न सरकारको कमजोरी रहेको मोर्चाको निष्कर्ष। दर्शक महानुभावहरू, यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ त्यो पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन सभामुख देवराज घिमिरेले सदनमा राप्रा सांसद धमलेश्वर राणा पक्राउ परेको प्रहरीको पत्र पढेर सुनाएका छन्। सातो बाटोबाट पक्राउ परेका राणा राजनीतिक कारण नभई आपराधिक संलग्नमा पक्राउ परेको प्रहरीको पत्रमा उल्लेख रहेको छ। राणासहित दुर्गा प्रसाई, रविन्द्र मिर्चा समेतका प्रदर्शनकारीले सभा गर्ने भनेर भेला भए पनि स्टेज नै नगराई भिडलाई उत्तेजित बनाएको पत्रमा उल्लेख रहेको छ। गणतन्त्र नेपालको संरचनालाई पल्टाउँदा राजतन्त्र स्थापना गर्ने भनी आपराधिक बलको प्रदर्शन वा प्रयोग गर्न लगाएर कार्यक्रम स्थल छाडेर सिधै हुल गर्दै विरोध कार्यक्रममा सहभागी भएका प्रदर्शनकारीलाई प्रहरीसँग दर्शकबिन मुठभेड गर्न र निषेधित क्षेत्र तोड्न उम्साएको आरोप प्रहरीको पत्रमा रहेको छ। विभिन्न मिडियामा हाउस तथा सुपर मार्केट, प्रहरी कार्यालय, सरकारी कार्यालय, संस्था, निजी तथा सरकारी र प्रहरीका सवारी साधन, सर्वसाधारण नागरिकको निजी घर, राजनीतिक दल कार्यालय तथा राजनीतिक दलका नेताको निजी निवास समेत तोडफोड र आगजनी गर्नुका साथै प्रहरी कर्मचारीलाई लाठी ढुङ्गा, विभिन्न घरेलु हतियार तथा सवारी साधनमा जबरजस्ती ड्युटीमा तिनकुने स्थित प्रदर्शनकारीको कार्यक्रमस्थल नजिकै रहेको घर सो घरभित्र रहेका विभिन्न कार्यालय समेत तोडफोड र घरभित्र मानिस छ भन्ने कुरा थाहा जानकारी हुँदाहुँदै आगजनी गर्नु गरी ज्यान मार्ने सम्मको अपराध गर्दा समेत अगुवा नेता तथा कार्यकर्ताले सो अपराधी कार्यकर्तालाई रोक्ने प्रयास नगरी उल्टै प्रदर्शनकारीलाई उक्साई उत्तेजित बनाई दर्शकबिन माथि उल्लेखित अपराधी कार्य गरी राज्य विरुद्धको कसुर समेतको अपराध गरेको हुँदा सो कसुरमा प्रतिनिधि सभा सदस्य माननीय डाक्टर धमलेश्वर राणालाई ललितपुर जिल्ला ललितपुर मनपा वडा नम्बर 15 सातो बाटोबाट मिति 2081 12 महिना 15 गते दर्शकबिन 21 बजेको समयमा पक्राउ गरी हिरासतमा राखी थप अनुसन्धान कार्य गर्दै रहेको बेहोरा जिल्ला प्रहरी परिषद अपराध अनुसन्धान तथा कारबाही शाखाको दर्शकबिन 81 82 16 1 दर्शकबिन 16183 मिति 2081 12 महिना 16 गतेको पत्रबाट लेखिँदै आएको हुँदा प्रतिनिधि सभा नियमावली 2079 को नियम 2048 को उपनियम 1 को प्रयोजनको लागि सदनलाई जानकारी गराउँछु, सभामुखले पत्रसहितको जानकारीमा बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन शुक्रबार तिनकुनेमा मचिएको विधि अनुसार दर्शक महानुभावहरू रडका मचिएको थियो। नाइके दुर्गा प्रसाईले उत्तेजित हुँदै प्रहरी सञ्चारकर्मी अनि आफ्नै समर्थकलाई समेत किच्याउने हिसाबले गाडी दर्शकबिन गुडाएको दृश्य तपाईँले हेर्नुभएकै होला। धेरैले त्यो श्रृङ्खला हेरेपछि प्रहरीमाथि प्रश्न गरेका छन्, किन त्यति बेला गोली चलाइएन? काठमाडौँका प्रहरी अधिकृतहरू नै उनको त्यो गतिविधिलाई केही बेर पहिले रोक लगाउनु पर्नेमा चुप भएको बताएका छन्। धेरैले त्यस बेला आत्मरक्षा अरू कदमहरू किन नचालेको भनेर फिल्डमा खटिएका प्रहरीमाथि पनि प्रश्न गरिरहेका छन्। तर कमैलाई थाहा छ प्रसाई त्यसरी दुग्राउँदै गाडी मचाउँदै तिनकुने पुल काटेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। सुविधा नगर अगाडि प्रहरी घेरा हालेर बसेको ठाउँमा उनी बागमती प्रदेश 027 च 3847 नम्बरको गाडी दुग्राउँदै आएका थिए। पछाडि उनका समर्थक र केही युट्युबरहरू पनि चढेका थिए। त्यही बेला निषेधित क्षेत्र तोडेर अगाडि बढ्न नदिने गरी लहरै खटिएका मध्ये एक प्रहरीले प्रसाईको गाडीको चाबी खोज्न खोजेका थिए, तर उनले झ्यालको सिसा बन्द गरिहाले र जबरजस्ती अगाडि बढे। आफैलाई किच्याउने स्थिति भएपछि प्रहरी पछि हट्न बाध्य भयो। थोरै अघि रहेका सशस्त्र प्रहरीको टोलीले भने प्रसाईको गाडीमा लाठी बजारेर यद्यपि तीव्र गतिमा आएका अराजक प्रसाई सामु तत्काल सशस्त्र प्रहरीले पनि थप कदम चाल्न सकेन। तिनकुने पुल कटेपछि बीचको लेन बन्द भएको थियो। उनले गाडी दाहिनेतिर मोडे। त्यहाँ रहेको ट्राफिकको गति सीमित गराउने कोनमा समेत हान्दै प्रसाई 300 मिटर अगाडि गएका हुन्। यद्यपि धेरै अघि पनि बढेनन् सायद दर्शकबिन, उनले रेसमै थिए। दर्शकबिन गाडी त्यही साइड लगाए पछाडि बसेका मानिसहरू ओर्लिएका मात्र के थिए। हेलमेट र हतियारसहित भिड नियन्त्रणमा खटिएको प्रहरीको एउटा टोली सिटी दर्शकबिन सिटी फुक्दै आइपुग्यो। प्रहरीले गाडी पछाडि बसेकाहरूलाई पनि निकाल्न थाल्यो। युट्युबरहरू पनि दर्शकबिन गर्नु भन्दै दर्शकबिन क्लिनियर गर्नु भन्दै पछाडि हट्न लाग्यो। पछाडि दुईवटा झन्डासँगै बसेका मानिसहरू ओर्लिए। प्रसाईले चाहिँ प्रहरी भएतिर झ्याल समेत खोलेनन्। केही बेरमा प्रसाई बसेको सिटतर्फ आएर युट्युबरहरूले सोधे, प्रहरीले तपाईँलाई समात्न खोजिरहेछन् नि, त्यत्रो सल्लाह गरेर कार्यक्रम सकेर निस्किने भनेको हामी हाम्रो आमसभा गर्न नपाउने। उनले पूरक जवाब दिन नपाउँदै अर्को प्रश्न सोधियो, तर तपाईँ प्रहरी दाजुभाइ पत्रकार सबैलाई कुल्चिने तरिकाले प्रसाईले छोटो जवाब दिए, होइन हद भयो नि त। उनलाई फेरि भनियो प्रहरीले समात्न खोजिरहेछ भन्दै बताएका छन्। समातोस् न, गिरफ्तार गर्दा हुन्छ, गिरफ्तार गर्दा केही फरक पर्दैन, प्रहरीलाई समातोस् भनेका उनी त्यसपछि चाहिँ आत्तिए जस्तो देखिए। सँगै रहेका एकजना सहयोगीलाई केटाहरूले बोलाउने भन्दै आए। दर्शकबिन घटना यस्तो भएको थियो। उनी अहिले कहाँ छन्, के गरिरहेका छन् थाहा छैन। दर्शकबिन यसै गरी आउनुहोस् उहाँहरूको खबरतर्फ लागौँ। दर्शकबिन त्रिवि विश्वविद्यालय क्याम्पसको स्वयम्भू निर्वाचनको मतगणना जारी रहेको छ। सोमबार बसेको निर्वाचन अन्तर्गत केही बेर अघिबाट मतगणना सुरु भएको छ। जारी मतगणना अनुसार तीन दलका विद्यार्थी सङ्गठनबीच चर्को प्रतिस्पर्धा गरी देखिएको छ। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घका उम्मेद्वार दीपक राज जोशीले 286, अनेक राशि बिउका सिद्धान्त भट्टराईले 294, अखिल क्रान्तिकारी प्रवीण दाहालले 293, स्वतन्त्र उम्मेद्वार उज्जवल खड्काले 188 र स्वतन्त्र उम्मेद्वार भूषालले 63 मत प्राप्त गरेका छन्। अहिलेसम्म 1182 मत गणना भएको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक बिन यता भने सरकारले गत सोमबार नेपाल विद्युत प्राधिकरणका निर्देशक सोमबार नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गरेपछि यसलाई राजनीतिक मुद्दा बनाएका विपक्षी दलले प्रधानमन्त्रीको जवाबसँगै संसद अवरोध खुलाएका छन्। कुलमान बर्खास्तको विषयलाई लामै राजनीतिक मुद्दा बनाउने विपक्षी दलको योजना तत्कालका लागि रोकिएको छ। अब विपक्षी दलले उनका विषयमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको निर्णय कुर्नुपर्ने भएको छ। सरकारले कुलमानलाई हटाएपछि विपक्षी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले यसलाई राजनीतिक मुद्दा बनाउँदै सडक प्रदर्शनमा समेत उतारेको थियो। बुधबारको संसद बैठकमा विपक्षी दल सबैले घिसिङको बर्खास्तको विषयमा विरोध गरेका हुन्। यस विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने भन्दै उनीहरू संसद बैठकमा अवरोध गरेका हुन्। दर्शकबिन बुधबार प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनका बैठक अगाडि बढ्न सकेन। बिहिबार पनि सत्ता र प्रतिपक्षबीच सहमति हुन सकेको थिएन। तर शुक्रबार राजावादीको आन्दोलन अराजक बनेपछि परिस्थितिले नै अर्कै मोड लियो। राजावादी आन्दोलन उग्र भएसँगै प्रधानमन्त्री ओली गणतन्त्रवादी दलसँग दूरी बढाउन नहुने पक्षमा पुगेका थिए र अन्ततः सदनमा जवाब नदिने आफ्नो अडानबाट पछि हटेका हुन्। दर्शकबिन सोही कारण सोमबारको बैठकमा ओलीले कुलमान बर्खास्तबारे सरकारको धारणा व्यक्त गरेका हुन्। आफ्नो माग पूरा भएपछि विपक्ष माओवादी र समाजवादीले संसद अवरोध फुकाए। यो सँगै तत्कालका लागि कुलमानको सडक मुद्दा र संसदबाट ओझेल पर्ने भएको बताइएको छ। कुलमानको मुद्दा अब राजनीतिक विषय नभई फगत कानुनी विषय मात्र बनेको छ। सरकारी निर्णयको विरोधमा कुलमानले सर्वोच्च अदालतमा अन्तरिम आदेशको माग गर्दै मुद्दा दायर गरेका छन्। उनलाई हटाएर नियुक्त गरिएका कार्यकारी निर्देशक हितेन्द्र देव स्याम्बे पनि सँगसँगै रिट निवेदन लिएर अदालत गएका छन्। बिहिबार यी दुवै रिट अदालतमा दर्ता भयो। शुक्रबार एकै न्यायाधीश अब्दुल अजित मुसालको इजलासमा दुवै रिट सुनवाई भएको थियो। दर्शकबिन तर घिसिङले माग गरे बमोजिम उनलाई अन्तरकालीन अन्तरिम आदेश जारी भएन। आइतबार यी दुवैको मुद्दा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश सारङ्गा श्रेष्ठको इजलासमा परेको थियो। स्याम्बेको पक्षबाट वकालतमा हालेका वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले कुनै बेला प्रधान न्यायाधीश राउतसँग एकै फर्ममा काम गरेकाले मुद्दा हेर्न नमिल्ने परेको बताइएको छ। सोमबार सार्वजनिक बिदा परेको अवस्थामा अब कहिले यसको पेशी तोकिन्छ भन्ने स्पष्ट छैन भने अन्तरिम आदेश आउने सम्भावना पनि कम भएको जानकारी कानुन व्यवसायीले बताएका छन्। घिसिङको रिटमा मात्रै छलफल भएको भए उनले अन्तरिम आदेश पाउने सम्भावना हुन्थ्यो, तर स्याम्बेले आफ्नो अघिल्लो कार्यकालमा आफूलाई हटाएर नियुक्त भएका कुलमानको पदवी नै कायम रहन नसक्ने भन्दै दुवै मुद्दालाई सँगै राखेर सुनवाई हुनुपर्ने माग गर्दै रिट दिनुभएको छ। एक वरिष्ठ अधिवक्ता भन्छन्, अघिल्लो मुद्दा 3.5 वर्षसम्म दर्शकबिन नछाडिदिएर स्याम्बेलाई एक हिसाबले अन्याय भएको छ। त्यो मुद्दा पनि लगाउनुमा आउँदा घिसिङको दाबी कमजोर देखिन्छ र तर अदालतले घिसिङलाई अन्तरिम आदेश दिएर पुनर्स्थापित गरिदिएको खण्डमा भने सरकारलाई अप्ठ्यारो पर्नेछ। प्रतिपक्ष दलले यसलाई ठूलो उपलब्धिको रूपमा प्रस्तुत गर्न सक्नेछन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको तिनकुनेमा आगाजनीमा परेर मृत्यु भएका दर्शक महानुभावहरू मृत्यु भएका पत्रकार सुरेश रजकको परिवारसँग भेट गरेका छन्। सोमबार बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले उक्त घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै घटनाको छानबिन गरी दोषीमाथि कडा कारबाही गरिने पनि जानकारी दिँदै आएका छन्। प्रधानमन्त्री ओलीले सुरेशको दाह संस्कार गर्न उनको परिवारसँग आग्रह गर्दै सुरेशकी पत्नीलाई रोजगारीको व्यवस्था मिलाउने बताइएको छ। 15 चैतमा काठमाडौँको तिनकुने स्थित एक व्यक्तिको घरमा बसेर राजावादी समूहले गरेको प्रदर्शनको फोटो तथा भिडियो खिचिरहेको समयमा प्रदर्शनकारीले सोही घरमा आगजनी गरेका हुन्। आगजनीमा परेर उनको मृत्यु भएको थियो। उक्त दिन राजावादी समूहले तिनकुने, कोटेश्वर लगायत क्षेत्रमा तोडफोड र आगजनी गरेको थियो। दर्शक महानुभावहरू, यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। लागौँ अर्को खबरतर्फ।
दर्शकबिन, सरकारले संसदको हिउँदे अधिवेशन अन्त्यबारे छलफल र परामर्श गरेको छ। सदनको नेतृत्वसँग सरकारले संवाद गरेको छ। आज सोमबार बसेको मन्त्रिपरिषदको बैठक बस्दैछ। केही बेर बस्ने मन्त्रिपरिषद बैठकमा संसदको हिउँदे अधिवेशन अन्त्यबारे छलफल र निर्णय हुने सम्भावना रहेको एक मन्त्रीले जानकारी दिँदै आएका छन्। बजेट अधिवेशनका लागि समेत चालु अधिवेशन अन्त्य गर्ने बेला हुन लाग्यो, तर कुन दिनदेखि अधिवेशन अन्त्य गर्ने भनेर ठ्याक्कै तय भएको भने छैन, ती मन्त्रीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली मंगलबार थाइल्यान्ड प्रस्थान गर्दैछन्। सभामुख देवराज घिमिरे पनि अन्तर्व्यवस्थापनका लागि सङ्घ आइपियुको 150औं महासभामा सहभागी हुन दर्शकबिन उनी पनि भ्रमणका लागि जाँदैछन्। सभामुख घिमिरे नेतृत्वको 9 सदस्यीय टोली 22 चैतमा त्यसतर्फ प्रस्थान गर्ने तय भएको छ। उक्त टोली आगामी 2 वैशाखमा मात्र स्वदेश फर्किने बताइएको छ। सङ्घीय संसदको चालु अधिवेशन गत 18 माघमा सुरु भएको थियो। दर्शकबिन, जनता समाज पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालको संविधान 2072 त्रुटिपूर्ण रहेको भन्दै पुनः लेखन गर्नुपर्ने बताएका छन्। सोमबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष यादवले यस्तो बताएका छन्। नेपाली काङ्ग्रेस कम्युनिस्टहरूको व्यवस्था र संविधानप्रति प्रतिबद्धता नदेखिएको कारण व्यवस्थामाथि प्रहार भइरहेको उनको भनाइरहेको छ। आफैले ल्याएको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्ने तर त्यसको कार्यान्वयन नगर्ने हो भने त्यो संविधान कसरी टिक्छ भन्दै उनले प्रश्न गरेका छन्। काङ्ग्रेस कम्युनिस्टहरूको प्रतिबद्धता नदेखिनु पनि कमजोरी भएको बताएका छन्। आफैले ल्याएको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्ने तर त्यसको कार्यान्वयन नगर्ने हो भने त्यो संविधान कसरी टिक्छ उनको प्रश्न रहेको छ। सरकारले बलियो भएर मुलुकमा सुशासन कायम गर्न सके मात्र व्यवस्था शुद्धिकरण हुने उनको भनाइरहेको छ। संविधानलाई सम्बोधन गरेर पुनर्लेखन गर्ने कुरा रहेको छ। संविधानलाई सम्बोधन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनु पर्छ। सरकार समेत बलियो भएर भ्रष्टाचार नियन्त्रण हुनुपर्छ यादवले बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सहकारी तथा लघुवित्त पीडितहरूले काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। विभिन्न सहकारी लघुवित्त बैङ्क तथा मिटर ब्याज विरुद्ध ठगिएका बचतकर्ताहरू काठमाडौँ आएर प्रदर्शनमा उत्रिएका छन्। दर्शकबिन, उनीहरूले सहकारीमा व्यतिथि मचाउन पाइँदैन, वित्तीय माफियाहरू चाहिँदैन, जनपक्षीय मौद्रिक नीति कायम गर लगायतका नारासहित माइतीघरबाट बिजुली बजारसम्म प्रदर्शन गरेका छन्। उनीहरूले सहकारीमा बचत गरेको रकमको ग्यारेन्टी हुनुपर्ने, सापा र ब्याजसहित फिर्ता गर्नुपर्ने माग गरेका छन्। दर्शकबिन, तपाईँहरूले तस्बिरमा देख्न सक्नुहुन्छ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर सरकारले गल्ती गरेको दोहोऱ्याउँदै आएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री शर्माले घिसिङलाई बाँकी समय काम गर्न दिनुपर्नेमा सरकारले हटाएर गल्ती गरेको उनको भनाइरहेको छ। सरकारले उनलाई बर्खास्त गरेकै दिन पनि महामन्त्री शर्माले उक्त निर्णय गल्ती भएको बताएका थिए। कुलमान घिसिङलाई बाँकी समय काम गर्न दिनु पर्थ्यो, हामी पनि सत्तारूढको कित्याबाट भनिरहेका थियौँ। सरकारले हटाएर गल्ती गरेको छ, हामीले भनेका छौँ, महामन्त्री शर्माले भने। तर यो विषय अदालतको विषय भइसकेको कारण प्रतिपक्षले समय माग्यो किन, सभामुखले समय दिनुभयो किन, प्रधानमन्त्रीले अदालतमा छलफलको क्रममा रहेका विषयमा जवाब दिनुभयो किन? महामन्त्री शर्माले अदालतमा विचाराधीन विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा जवाब किन दिनुभयो भन्दै प्रश्न गरेका छन्। अदालतमा विचाराधीन मुद्दाको सदनमा छलफल गर्नु उचित नहुने बताउँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी दर्शकबिन राप्राका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताले चाहेको खण्डमा गणतन्त्र उल्टिन सक्ने बताउँदै आएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा अध्यक्ष लिङ्गदेनले युवाहरूको शक्तिलाई नहोच्याउन आग्रह गरेको छ। दर्शकबिन, साथै उनले गत 15 चैतमा तीनकुनेमा भएको प्रदर्शनमा आन्दोलनकारीले मात्रै नभई सरकारले पनि ज्यादती गरेको बताउँदै आएका छन्। अस्ति 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यसको नियन्त्रण गर्ने जिम्मा होइन। तपाई काङ्ग्रेस एमाले भन्नेहरू भजन कीर्तन गर्दै आएको हो, तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो, उनले भने। नेताहरूले बुनेका कथा र शब्दाञ्जलीलाई अबको पुस्ता नमान्ने उनको तर्क रहेको थियो। एक मुष्ट के भन्न चाहन्छु भने अब कथाले शब्द अबको पुस्ता मान्ने छैन। तपाईँको मिथ्याले मान्छे पत्याउनेवाला छैन। अहिलेको डिजिटल युग, सूचना प्रविधिको विकास त्यसतर्फबाट युवा राम्रोसँग परिचित रहेको बताउँदै आएका छन्। लिङ्गदेनले भने तपाईँले किन राजा हटाउनु भएको रहेछ? राजा हटाएपछि नारायण हिटीमा व्यापार गर्न खोज्नुभयो। तपाईँ राजा हटाएर देशमा लोकतान्त्रिक र गणतन्त्रको नाममा कुन खालको लुटतन्त्र मचाउन खोज्नु भएको रहेछ हेरिरहेको छ भन्दै उनले जानकारी समेत दिँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले राज्यले गर्ने राजनीतिक प्रतिशोध र दिने यातना पीडादायक भएको बताएका छन्। सोमबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकमा बोल्दै आफ्नो अनुभूति राख्ने क्रममा राज्यले दिएको पीडा सम्झिँदा पनि पीडादायक रहेको बताएका छन्। चितवनबाट मध्यरातमा त्रिशुलीको तिरैतिर लाग्दै गर्दा मलाई मार्न खोज्दै दर्शकबिन मार्न खोज्दैन भन्ने लागेको हिरासतमा बस्दा आफ्नो डायरी खोसिएको र कहाँ जलाएको थाहा नभएको बताएका थिए। सहकारी ठगी आरोपमा रवि कार्तिक 2 गते पक्राउ परेका हुन्। उनलाई कास्की जिल्ला प्रहरीले 84 दिन हिरासतमा राखेको थियो। 5.5 महिनापछि उनी आजै जिम्मेवारीमा फर्किएका हुन्। हामीले राणा शासन देखेका छैनौँ, पञ्चायत झेल्न परेन, तर मलाई यो दौरान राज्यले गर्ने राजनीतिक प्रतिशोध र दिने यातना कस्तो हुन्छ भन्ने पीडादायक अनुभूति र गरियो। यो दौरानको समय कति पीडादायक थियो भन्ने सम्झिँदा पनि पीडादायक रहेको बताउँदै आएका छन्। यो सङ्घर्षपूर्ण समयमा पार्टीको साथी सदस्य, शुभचिन्तक, अन्य राजनीतिक दलका नेतृत्व तथा सञ्चारकर्मी मित्रहरूले गर्नुभएको सहयोगप्रति आभार व्यक्त गर्दछु भन्दै बताएका छन्। आजको दिनमा यो लादिएको पीडा र सबै सङ्घर्षहरू केवल राजनीतिक प्रतिशोधको उपज हो भन्ने भाषण स्थापित भइसकेको छ। चितवनबाट मध्यरातमा त्रिशुलीको तिरैतिर लाग्दै गर्दा मलाई मार्न खोज्दै गरेको लागेको थियो, तर मेरो ज्यानको खतरै थियो। मेरो डायरी खोसियो र कहाँ जलाई दियो थाहा छैन। दर्शकबिन, बाढी पहिरोको चपेटमा परेका 4 नागरिक बचाउन भिजिबिलिटी नपुगेको गृह मन्त्रालय र अस्ति तिनकुनेमा 4000लाई सम्हाल्न नसकेको सरकारले सबै शक्ति केवल हामीमा गरिने प्रहारमा प्रयोग गरिरहेको छ। यो गठबन्धनले अब अर्को प्रहार गर्न सक्छ, तसर्थ अहिलेको पार्टी संरचना अझै सबल र सशक्त हुन आवश्यक रहेको बताउँदै आएका छन्। अब पार्टीको संरचनामा काम गरौँ। म दर्शकबिन रिफर्ममा काम गर्न चाहन्छु। गणतन्त्र भनेको ओली तन्त्र र देवतन्त्र नै रहेको छ। गणतन्त्र भनेको जनतातन्त्र रहेको बताउँदै आएका छन् र त्यो झन्डा हामीले बोक्छौँ। गणतन्त्रमा हामी पनि सुधार आवश्यक छ। यहाँ सबै व्यवस्थापकको उत्कृष्टको परीक्षा दिनुपर्छ भन्दै बताएका छन्। केही पास भएको छ, केही फेल भएको छ। हालको संविधान र व्यवस्था अन्तर्गत सुध्रिएको अभ्यास र आवश्यक परिणामको लागि यसलाई पास गराउन अब हामी नेतृत्व लिनेछौँ। यो सबैको लागि म सङ्गठनमा भारी रूपमा फेरबदल र पुनर्संरचनामा जान चाहन्छु। यसको लागि सबैलाई तयार रहन भन्न चाहन्छु। अरू दलमा अवसर नपाएर मात्रै उनले ठाउँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी यो देश बनाउनका लागि एक ठाउँमा आएर अभियानमा लाग्ने पार्टी रहेको बताउँदै आएका छन्। मैले के गर्नुपर्छ भन्नुहोस्, 15 दिनभित्र के भएन र के गर्नुपर्छ भनेर लिखित रूपमा लेखेर ल्याउनुहोस्। म पार्टीको लागि 24 घण्टा खट्न 100 किलोमिटर हिँड्न तयार छु। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय भेलाबाट घोषणा गरेकै समयमा प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन आयोजना गर्ने प्रतिबद्धता सहितको निर्देशन दिन चाहन्छु भन्दै उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, तिनकुनेको हिंसात्मक प्रदर्शनका बेला सञ्चार माध्यम र सञ्चारकर्मीमाथि भएको हमला विरुद्ध आन्दोलन नेपाल पत्रकार महासङ्घले शनिबार सरकारलाई ध्यानाकर्षण पत्र बुझाएको छ। महासङ्घ केन्द्रीय समितिले सङ्घीय सरकारका गृहमन्त्री रमेश लेखक, प्रदेश समितिहरूले मुख्यमन्त्री र आन्तरिक मामिला र मन्त्री र शाखाहरूले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सोमबार ध्यानाकर्षण पत्र बुझाएका हुन्। महासङ्घले मृतक पत्रकारको न्यायका लागि र उनका परिवारलाई क्षतिपूर्ति, आगजनी र ढुङ्गामुढा गरी क्षति पुर्याएका संरचना गिरेलाई क्षतिपूर्ति, घाइते पत्रकारको उपचार क्षति पुर्याएका र हराएका संरचना उपकरणको क्षतिपूर्ति तथा संरचना गिरे र सञ्चारकर्मीको सुरक्षाको प्रत्याभूति नभई एक सातापछि दर्शकबिन सरकारले चेतावनी दिएको छ। टेलिभिजन हिमालय टेलिभिजन क्षतिपूर्ति दिन र घाइते पत्रकारलाई क्षतिपूर्ति र निशुल्क उपचार उपलब्ध गराउन माग गरिएको महासङ्घले जनाएको छ। यस्तै विगतदेखिकै प्रेस स्वतन्त्रको उल्लङ्घनको घटनामा संलग्नलाई कानुनी कारबाही र संरचना गिरे तथा सञ्चारकर्मीको सुरक्षाको उचित प्रबन्ध मिलाउन महासङ्घले माग गरेको छ। ती मागको यथासम्बोधन नभई सरकार विरुद्ध आन्दोलन हुने महासङ्घले जनाउँदै आएको छ। दर्शकबिन उपकरणको क्षतिपूर्ति तथा संरचना गिरे र सञ्चारकर्मीको सुरक्षाको प्रत्याभूति नभई एक सातापछि सरकार विरुद्ध आन्दोलन हुने चेतावनी सरकारलाई दिएको छ। ध्यानाकर्षण पत्रमा आगोमा जलेर ज्यान गुमाएका पत्रकार सुरेश रजकको सम्बन्धमा छानबिन गरी दोषीलाई तत्काल कारबाही गर्न र उनका परिवारलाई क्षतिपूर्ति दिन, क्षति पुर्याएका Annapurna post, Kantipur television, Himalaya टेलिभिजनलाई क्षतिपूर्ति दिन र घाइते पत्रकारलाई क्षतिपूर्ति र निशुल्क उपचार उपलब्ध गराउन माग गरिएको महासङ्घले जनाउँदै आएको छ।